लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन। आफै बिग्रे घर बिगारे, बिगारे गाउँ सारा। लक्कर लक्कर टोली हिँड्ने अप्ठ्यारो भएको पारा। मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाएका, लर्खरिँदै आएका। यस्तै छ हजुर, कहीँ गए नि भेटिने गाह्रो सज्जन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन। लप्पन छप्पन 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 लप्पन छप्पन। लप्पन छप्पन।
के छ दाइ, यसपालि अष्टमी भइसक्यो, बुढाले खसी ससी ढाल्ने सुरसार गर्दैनन्। यसपालिको दसैँ त मासु पनि नखाइकन जाने भयो क्या हो?
ल्याएर ल्याएर त्यसरी कसरी हुन्छ? अष्टमी दिन भइसक्यो। होइन है बा, मुन्से भएपछि खसी खानै हुनुपर्छ। दसैँ जस्तो बेलामा पनि खसी त खान पर्यो नि। के भन्छन् तिम्रा भान्जा?
चुप, जतिखेर जान्ने हुन्छ क्या खसी खानुपर्छ? अष्टमी दिन खसी खानुपर्छ। त्यो किताब झिकाउ त, किताब।
लौ तिम्रो किताब।
खसी खान हुन्न भन्ने कुरो त शास्त्रमा लेखाएको छ केटा। ल सुन, म सुनाउँछु अब। यहाँभन्दा पहिला चाहिँ खुब ए बाले जे पनि शास्त्रमा लेखाएको छ मात्रै भन्छन्, शास्त्र देखाउ भनेर तैँले मलाई गाली गरे होइनस्? ए अस्ति रक्सौल गाएलाई शास्त्र किनेर ल्याइ ल्याइनु मैले। अब
ए बा, राम्रोसँग समात्नु न, हाम्रो दसैँ हो नि त यो त।
दसैँ हो, दसैँ हो, दसैँ।
ल बा, गुन्जाले कान खान्छ बा, गुन्जाले कान खान्छ।
अनि भाइले?
भाइले अब अङ्कलले खान्छ, अङ्कलले त यी मार चाहिँ हाम्रा विदेशी अङ्कलले, माइला अङ्कलले हान्छन्।
भाइले त उनकै खाने हो नि।
बवाल हुने भयो त। ल जाऊ।
हरि ओम नारायण मेरो भगवान। अब भनेर भन्दाखेरिमा त्यहाँबाट गइसकेपछि ए मासु खाने जति नरकमा जान्छन्। अब भनेपछि चुलै निम्तो हुने भयो कि भएन? अब कोहीले ए दाँत दुखेर छोडेको, कोहीले दाँत फुक्लेर छोडेको, कोहीले क्यार छोडेका, कोहीले क्यार छोडेका। मान्छेको जुनी लिएर जन्मिसकेपछि अर्काको ज्यान लिएर खान्छन् भने तिनीहरूको बास सिधै नरकमा। ती नरक कस्तो भन्दाखेरि काँडै काँडा भएको कुर्सी जसमा ठ्याच्च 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 बस्दाखेरिमा त्यो बस्ने ठाउँमा कस्तो होला मेरो भगवान।
खोइ मैले नि सुनेको मासु खाने त नर्कमा जान्छन् भनेर।
मैले पनि त्यसरी नै सुने हो।
ए सल्लन पानी दसैँमा यति राम्रो खसी खाने भने के आप्टारे बाले के के भने मलाई त केही थाहा छैन बा, म त बोल्दिनँ यो विषयमा। छोड्ने र भने बा,
छोड्ने र भने?
छोड्ने, छोड्ने। एकचोटि बिदा त हुनु पर्यो नि खसीसँग। ल खसी बसेको।
खाना हुन्न भने
तेरि कस्तो गाह्रो भयो तेरि।
लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे, बिगारे गाउँ सारा। लक्कर लक्कर टोली हिँड्ने अप्ठ्यारो भएको पारा। मुखमा राम राम पिपल बोटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी
गरे गरे केटाहरूले गरे।
ले बाबु ले, हेर लामकाने रहेछ है बच्चे त, कत्रो हो कान पनि। आम्मामा, उस्तो पनि एक दुई छाक त कानै पुग्ला जस्तो छ। ल्याए ल्याए केटाहरू ल्याए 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 ल्याए। आम्मामामा, भानिज आउनुहोस्, बस्नुहोस् भानिज। हेर त सेतो रसिलो रहेछ है मान्छे। ल आइज, के डराउँछ है म र। ले
ममु, यसपालि दसैँमा त भाँडै चिप्लो भएन, पेट पनि अघाएन, मजै भएन।
हेर छोरी, दसैँ भनेको सबै परिवार मिलेर रमाइलो गर्ने चाड हो। तडक भगडक देखाएर केही हुँदैन। हेर्न, तेरो बाउले खसी लिएर आउँछु म भनेर बोलिहाले, आखिरी कहाँ गए गए थाहा छैन। कमसेकम चाडपर्वको बेलामा सबै परिवार सँगै बसेर जस्तो खाए पनि रमाइलो गर्न पाएको भए कति खुसी हुन्थ्यो भन् त। सबै बिगारेका तेरो मित बाउले हुन् कि।
मम्मी, होइन नि, मितबाले पाएको मात्र होइन कि मेरो नि बानी बिगारिदिनु भयो। खालि मोबाइल दिनुहुन्थ्यो, अगाडिपट्टि यत्रो क्यामेरा हुन्छ नि, त्यसले खालि फोटो खिच्या खिच्या गरिन्थ्यो। फोटो खिच्ने बानी परेको, खिच्ने बानी पऱ्यो, धारा भए नि खिचेर चित्त बुझाएको छु।
हेलो, के छ हो खबर? दसैँ कतिको भइरहेछ? ल दसैँ चाहिँ एकदम माछा मासु रहित एकदम राम्रो बनाउनु पर्छ हो। दसैँ चाहिँ एकदम झकासको तरिकाले मनाउनु पर्छ।
ओहो हेमराज बाबु, एउटा मोबाइल मैले अस्ति नै फुटाएको, अहिले त राम्रो लिनुभएछ नि।
लिन्छ त।
अनि यसको चाहिँ के फेसबुकमा फेरि त्यो पोस्ट गर्नलाई थिच्नु पर्छ नि ढुङ्गाले।
ल हेर्के यिनका बुद्धि, कतिचोटि सिकाउनु, पोस्ट गर्ने थिची भनेको यसो गरेर छुरिदिने मात्रै हो नि त, जान्दैनन्।
ए ल नरिसाउनु, कुरो के भन्दाखेरि अस्ति नै तपाईँको एउटा मोबाइल फुटाएको मैले होइन, त्यही भएर अब त्यति बेला मैले गल्ती गरिहालेँ। अब त्यो पाप पनि पखाल्नु पऱ्यो नि त। त्यो पाप पखाल्नलाई चाहिँ दसैँको अवसर पारेर आज अष्टमीका दिन घरमा सेतो कलरको सफा खसी काट्ने चाहिँ कार्यक्रम बनाएको छु। तपाईँलाई म टन्न मासु खुवाउँछु, ल हिँड्नुहोस्।
हेर यिनका बुद्धि, मासु पनि खाने चिज हो। मासु खाने जति त हिंसक हुन् हिंसक, मासु खाने जति त नरक जान्छ नरक, मरेपछि कहाँ जान्छ भन्ने थाहा छैन। हेर हेर यिनका बुद्धि, अझ मासु एउटा पाप पखाल्नलाई अर्को पाप गर्दैछन्, झन् महापाप।
ए भगवान्, ए मासु खाने नर्क जान्छन् है, यो मेरो डायलग मलाई सिकाएकै मैले।
मासु खाने हिंसकहरू नर्क जान्छन् नि।
ए ल बाबु, त्यसो भने मासु नखाएरै बस। ल
खाइन्न हामी त, हामी त शुद्ध शाकाहारी, आनन्दसँग मनाइन्छ दसैँ।
हो सुने हो, एउटा कुन फिल्ममा हो कि टेलिफिल्ममा हो, सागपात खानेको गालै चम्किलो भन्ने सुनेको थिएँ त्यस्तै।
मेरो पनि चम्किलै छ नि त।
ल ल चम्काएरै बस, म लागेँ।
हस्।
यहाँ गाउँलेहरू कतिले खबर गर्नु छ। बिदाङ्गीजी के हो, बडो झोक्राएर बस्नु भएको, नुन खाएको कुकुर जस्तो। दसैँ बेला के हो, खसी काट्ने ताल छैन के हो?
छोरे हराएछन् के को चाहिँ के अरे दसैँ मानिन्छ र?
ए
जिस्काउन आयो तपाईँ यहाँ? म कहाँ
यहाँ सुन, सन्तोषम परम सुखम भने जस्तै एउटा खसी घरमा छ, अब एक्लै के खानु, एक्लै खाएपछि पच्दैन रे क्या। त्यही भएर झन् तपाईँहरूको सारा परिवारलाई पनि आज टक्क मेरातिर गएर यसो मासु खुवाउँ भनेर बोलाउँदा नि हो त।
हो र? ए दसैँ मानिने भयो, खुसीको कुरो।
ल ल म एकछिनपछि आउनुहोस् है, ल सारा गाउँलाई खबर गर्नु छ क्या फेरि,
ल हुन्छ हुन्छ, ल म यतातिरका सबैलाई बोलाएर लिएर आउँछु।
ल्याउनुहोस्।
तपाईँ अहिले कता लाग्नुहुन्छ?
म अब त्यो स्याउतीको घरतिर, स्याउती चाहिँ नि खसीले त्यो बुढीलाई के भनेछन् भने, मैले खसी ल्याउन सकिनँ भने झ्याङ्करी म यो घरमा पाइला टेक्दिनँ भनेर बोलिहालेछन्। अनि मेरो बुझाइअनुसार चाहिँ दुईवटा मित भएर खसी खोज्न गएको, अब पैसा नभएको, अनि खाएर दुईवटा मित कहाँ गयो ठेगान छैन है। त्यही भएर कमसेकम त्यो बिचरा स्याउतीको चाहिँ छोरी, स्याउतीको बुढीलाई पनि त दसैँ मनाउनु पऱ्यो नि त होइन।
पऱ्यो पऱ्यो,
उस्तै पऱ्यो भने त्यो स्याउतीको छोरीलाई चाहिँ मेरो मुन्छेसँग चाहिँ यसो बुहारी बनाउँ भन्ने पनि इच्छा छ क्या मेरो
जन्ती बाख्रा नि खान पाइने भयो।
है। तपाईँ आउनुहोस् है एकछिनमा।
हस्।
ल बुढालाई छोरा हर्काएको रनको छ गाडी। लप्पन छप्पन। आमा मलाई काट्छन् आज अष्टमी, अरे बचाउनुहोस् आमा।
हो बाबु, के गर्ने, मान्छेहरूको बुद्धि छैन। यसलाई मान्छेहरू हामीलाई काटेर खाने मान्छे बाबु, तँलाई काट्ने मान्छे त स्वर्गमा होइन नर्कमै जान्छन् बाबु, के गर्ने।
ओहो, यसरी पशु हत्या गरेर खाने त राम्रो होइन रहेछ। यसको पनि त आफ्नै जिन्दगी छ नि गाँठे। मुन्छे भएपछि यस्तो पाप काम गर्न हुन्न। ओहो, यो त खान नहुने रहेछ। यसको पनि त आफ्नै परिवार होला, यसको पनि त आफ्नै जिन्दगी होला। ल ल ल, जाऊ तिमी जाऊ, खान्न म बरु आजबाट मासु नै खाइन्न।
मामा दसैँ आयो खाउला पिउला।
लाएर लाएर किन सोकाएर बस्यो तिमीहरू यहाँ?
अब दसैँ आए बेलामा
हाम्रा फटावाले तिमीहरूलाई पङ्गु बनायो।
हो र?
एको मासु खाएर चाहिँ नर्क जाने गयो, केही पनि हुँदैन।
हो र?
खसी राखिदिएको छु तिमीहरूको त्यहाँ मैले आँगना, जाऊ लिन।
खसी खाइन्छ बा। जाम मान्छे जाम, आउनुहोस् बा आउनुहोस्।
दाइ, दसैँ मान्ने भनेर त आउनुभयो। अब तपाईँको बुहारी सधैँ माइत जान्छ, यसपालि दसैँमा पनि माइत गई। तपाईँको भतिजो हाँडी घोप्टे छ नि, त्यो पनि मामा घर गयो। अब दाजुभाइ मात्रै छौँ, दुई दाजुभाइ बसेर मजाले दसैँ मान्ने हो।
हामी दुईजना मात्रै के गर्ने, सबै गाउँलेहरू खसी बोकेर यतै आइरहेछन्।
तान्नु न हे। नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार।
अब तपाईँ मात्र एक्लै हुनुहुन्न, यो गाउँमा सबैजना छन्, हामी पनि छौँ। धन्नै आफ्टारे बाका खलकले यो खसी खाइसकेका थिए। अब यो खसी तपाईँकै आँगनमा ढालिन्छ, खाइन्छ, रमाइलो गरिन्छ।
हो त नि भतिज,
ल
ल
के छ कुरो, ल भन्नुहोस् वडा अध्यक्षज्यू।
भइहाल्छ नि पिपल बोटे, बस्ने रमाइलो गर्ने खाने एकदम भइहाल्छ नि। सबै गाउँलेहरू आँगनमा बसेर खान पाए
हुन्छ है। ल हेर्नु,
ल भने होइन तपाईँले?
रमाइलो हुन्छ नि।
खुँडा खुकुरी छ नि यो बनाउने।
ए बा सल्लान पानी के भनेर खुडा खुकुरी हुँदैन बा, पनि मजा गर्नुहुन्छ भने।
ल
हाम्रा वडा अध्यक्षको बामा घरमा के छैन, सबै कुरो छ। अब त्यही श्रीमती मात्र खालि माइत जाने त हो नि, अरू त सबै ठिकै त छ नि।
श्रीमतीलाई चित्त बुझाएर राख्नै सक्दैनन्।
बुढाले अब दुई दुईवटा गरेपछि कसो घरमा दुईवटा श्रीमती मिल्या हुन्छ र?
ल ल ल, अब तातो पानी तताउनु पर्ने भयो। ल यसो तातो पानी, तातो पानी
ए ल अब विदेशबाट आएका अङ्कलले चाहिँ अब मार हान्छन्। अब तातो पानी तताउनु जिबा कान्छा अङ्कललाई, अब बालाई यो खसी समात्ने जिम्मा पिपल बोटेको के काम छ, खान्छ मजाले लोग्छ।
होइन, भतिज र अङ्कल गएर तातो पानी तताउने हो, भतिज र अङ्कल गएर तातो पानी तताउने हो।
ए ए तताइ नै हाल्नु पर्ने।
अङ्कललाई सहयोग गर्नु परेन,
ए सल्लान पानी बसेर लुछाउला मात्र भन्ने थियो, तातो पानी तताइ।
काम त गर्नु पर्यो नि भतिज, काम त गर्नु पर्यो नि।
खै खुँडा खुँडा खोइ त खुँडा मार हान्नु पर्यो नि अब।
खसी भाग्न लागिसक्यो यहीँ,
हाम्रा माइला अङ्कल खुडा खुकुरी खुब चलाए यिनले विदेशमा,
खुँडा खोइ खुँडा
खसी भाग्न लागिसक्यो।
चलाउनु त बन्दुकै चलायो नि।
बन्दुकै चलाएर आउन अन्त।
अब किन ढिलाइ गर्नु त? अब कहाँ छ खै पानी चाहिँ तताउनु पर्यो।
ल समातो, म आनन्दले बसेर खान्छु।
हाम्रो त अब त्यहाँ नखाइ नहुने, हाम्रो त नखाइ नहुने, दिनके खानुपर्छ, ल्याउ
छोराहरू भएको भाइहरू भएको के काम? ल ल किन उयो गर्ने? ल
होइन बुढाको मान्छे भन्दा भुँडी अगाडि छ, धेरै खान्छ नि क्या, यिनलाई अलिक थोरै दिनुपर्छ।
मार हान्ने हो, पेट्ट खाने हो, दिनकै हो।
खाना त हामीले खाने हो धेरै। आइज तिहार।
ल भतिज बाह्र दे बाह्र दे, हामीले पानी तताउँदा
कति खान्छ?
ल बा समातेर बस्नु, हामी लागौँ पछाडितिर खुकुरा खुकुरी खान्छ है।
बाह्र।
ल ल ल हस्।
अलि छिटो गर है, दाउरा उतापट्टि छ।
ए सल्लान पानी
तातो पानी ततायो, सब ठिक पार्यौ?
सबै रेडी बाबा।
ल
अब यो खसी हाम्रा माइला अङ्कलले ढलाउँछन्
अब ल
हो।
कि कसो वडा अध्यक्षज्यू?
हुँदैन हुँदैन हुँदैन, तपाईँको माइला अङ्कलले।
किन?
हाम्रो यहीँ भीमे दाइ छ, उसले मात्रै मार हान्छ, उसले मलाई भर लाग्दैन।
सक्दैन रे, म त बन्दुक हानेको मान्छे हो, बन्दुक चलाएको मान्छे।
हो, त्यही भएर सक्दैन भने। बन्दुक हाने मान्छेले बन्दुकै हान्ने हो, मार कहाँ हान्छ? ए भीम, यता आऊ त।
हजुर म आएँ सर।
लप्पन
लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने आफरे भएको पारा, मुखमा राम राम पिपल बटेको पगलीमा छुरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टीतिर।
ए सल्लन पानी पुरै राज समाल स्टाइलमा पो हे गर्दै आइपुग्यो त। होइन को यो मान्छे?
खासमा भन्यो भने म यही गाउँको मान्छे र एक्चुली यो खसी मेरो हो।
ए सल्लन पानी बा पैसा खन खन्ती गनेर ल्याएको भने होइन यो खसी? त्यो मान्छेले त आफ्नो भन्दैछ नि त।
हो त, मैले बिरालोसँग खन खन पैसा तिरेर ल्याएको हो यो।
ए मास्टर नानी, तपाईँले खन खन्ती पैसा तिरेर ल्याएको भन्नुभयो, तर यो खसी चाहिँ नि उहाँको रहेछ। पहिला यो खसी उहाँलाई दिएर पठाउँ, अनि त्यसपछि कुरा गरौँला।
खै त लु खसी मेरो।
ल लिएर जानुहोस्।
ए बा खसी
चोरी चोरी दसैँ मनाउने।
ल ल ल।
लुच्ने भने सपना बर्बादै भयो।
ओ बिरालो, तिमी त खसी चोर रहेछौ।
के भनेको?
अर्का खसी चोरेर ल्याएर हामीलाई बेच्ने।
हो कहाँ मैले चोरी खसी भनेको?
ए सल्लन पानी। ए अङ्कल तपाईँ अलिक बढी देखाउनुहोस्।
हो त्यो चोर्ने खसी।
अनि त्यो तिमीले नचोरेको भए त्यो कहाँ ल्याएर बेच्छौ? तिमीले पालेको हो त।
मैले बिदाङमाका दुईटा छोरा छन् नि, तिनीसित मिलाएर दिन्छु भनेर नगद नारायण हालेर किनेर ल्याइरहेको छु। हजुरले चोरेको भन्ने?
कहाँ छन् त तिनीहरू?
खै तिनीहरू कहाँ छन्?
खै त्यहाँ छन्, कसैलाई नभन्नुहोस्। ल मिलाएर दिन्छु भनेर मैले नमिलाएर पाएको दसैँको बेला कसले छोड्छ भन्नु त? होइन किनेर लिएर आएको किन खान्थ्यो त?
ए सल्लन पानी। ए बिरालो सँगै इनाम छ।
ल
आजको दिनमा मात्रै 50वटा जति त खसीहरू बेचियो। भाइ पनि लिन गएको छ, 20-30वटा लिएर आएछ भने त यो दसैँमा त मजै हुन्थ्यो।
भन्नु हुँदैन बा। ओइ बिरालो बिस्तारै हिँड, भाग्लास् फेरि।
हो भाग्ला
ओइ
भाग्ला भाग्ला।
पैसा गनेर बसेको छ यसैले होइन हाम्रो कुरो के हो स्पष्ट बात।
सुन्नु, म यो बाटो आउँदै थिएँ, उसले ऊ र उसको दाइ भएर, ए भाइ भएर, ऊ र उसको भाइ भएर मलाई, ऊ र उसको भाइ भएर मलाई यहाँ आइज बिरालो भन्यो।
यता छेक्नुपर्छ। सर कान्छा अङ्कल यता बस्नु।
विशालराज लोहनीलाई नाम पनि बोलाएन। अनि किन भने तँसित पैसा छ अरे, पैसाको कमी मसित, सिग्री लाउने मान्छे हो म, सिग्री। अनि त्यसपछि ल यति पैसामा यो खसी दिन्छु लान्छस् भन्यो। अनि झ्याप समातेर दिएँ, खसी समातेर हिँडेँ म।
ए तेरे सल्लन पानी खास कुरो के हो ल छिटो भन छिटो भन।
भाग्ने भाग
छिटो भने छिटो भने के हो कुरो खास? खासमा हाम्रो केही गल्ती छैन है, यो सब होइन हामी यहाँ बसेको कसैलाई गाउँमा पनि खबर नगर्नु। हामीलाई त आप्टारे बाले खसी ल्याएर यहाँ दिनुहुन्छ, हामीले त बेच्ने मात्रै काम गर्ने हो हजुर। अब आप्टारे बा आउँदै हुनुहुन्छ होला अहिले होइन, हामीलाई त के थाहा छैन। यो हामी त पैसा मात्रै दाजुभाइ बस्ने, दाइ भाइ चाहिँ भर्खरै खसी लिन गएको छ, हामी त म त पैसा मात्रै लिएर बसिरहने हो।
होइन आप्टारे बाले पनि यस्तो काम गर्छन् र भने
मुख्य जर त उनी पो हो।
आप्टारे के हो पारा यो?
को आप्टारे भन्ने
होइन, त्यो मुन्छे त मुन्छे भएपछि केही गर्न हुन्न भन्थ्यो त, तर बा त खतम निक्लेछ नि त। के गर्ने बुढालाई त्यही भेट्न जाने हो कि ठाउँको ठाउँ कुर्ने हो?
ठाउँको ठाउँ
कुरेर बस्छौँ।
यहाँ आउँछ नि,
आउँछ नै, ठाउँको ठाउँ हामी लुकेर बस्छौँ, हामी लुकेर।
आउँछ? होइन, लुकेर बस्नुपर्छ। त भाग्ला नि फेरि।
भाग्दिनँ हजुर,
पैसा पैसा ग्यारेन्टी हो तेरो।
अलिकति
मेरो पनि पैसा परिरहेको त्यहाँ, मेरो पनि। चोरखल्टीमा हालेपछि कसैले पनि पत्ता लगाउन सक्दैन। ल भागिस् भने काट्ला।
हामी लुकेर बस्छ, भागिस् भने तँलाई
आफ्टारीवाले नि फसाउने भए। दसैँ जस्तो चाडमा बुढा छोराले घरै छोडेर हिँडेका छन्। यस्तो चाडमा त चाहिँ त्यहाँ कि आइदिएको भए नि हुन्थ्यो। कहाँ बसेका छन्?
फेरि खोज्न पो जाने हो कि बा?
कहाँ चाहिँ खोज्न जाने हो? पहाडघर पुगेरै आएकै हो, त्यहाँ पनि थिएनन्।
बाबा, हजुरलाई म एउटा कुरा भनौँ, मामाहरू त्यहाँ खोलानिर लुकेर बस्नु भएको नि।
ती खोयाबिर्कीहरू त्यहाँ खोला लुकेर बसेका छन्। नआए नआउन्, ती नआएर के हुन्छ र? हामी दसैँ मानिन्छ।
यति नै हो।
ल यति नै हो। ल कतिसम्म हान्छ र भने के कतिसम्म हान्छ?
ल हान्नु न 500 हजार।
आउनु आउनु ल, खाँचो खाँचो छ नि, आउनु।
के के हो खै?
पान बुर्जा।
कतिसम्म हान्छ? कतिसम्म हान्छ?
हजारसम्म, हजारसम्म।
हजारसम्म हान्ने? हजारसम्म हान्ने।
म धेरै हान्दैन है। ल हुकुमा ल।
ओ केटा, वडा अध्यक्ष बुढा जस्तो छ। वडा अध्यक्ष बुढाले चाहिँ गुजो आएर थाहा भयो भने त गाउँ निकाल गर्छन् है केटा।
ले हेर्नु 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 दाइ, मेरो गाउँको केटाहरू बिग्रिएका, जति भन्दा नि मानेन, ऊ पाल लिएर भागिरह।
यस्तै हुन् केटाहरू, अल्लाहले भने मान्दैनन्।
ए सल्लन पनि। ए बा, खसी हामीले चोर्या हो र लुक्नलाई?
हो त, यहाँ बसेर पार लाग्ने जस्तो छैन। जाउँ त्यसलाई समातेर त्यसको बाउ कहाँ लिएर जानुपर्छ।
त्यो चप्स हो कि झप्स हो, त्यसलाई समातेर लानुपर्छ। यसरी त हुँदैन।
जाउँ।
ओए चप्स, के हामी बाख्रा चोरो?
समात।
यहाँ बसेर हुँदैन, होइन भने त फेरि हामी छोडिने। हाम्रो अङ्कल हाइती बसेर आएको अङ्कल देखाएन नि गोली चलाएको त।
घरै
जालान्छ त्यही लान्छ।
घरै छोडेर हिँडेको मान्छे बाल थाहा पायो भने मार्छन् के?
बोक, यसलाई बोक, यसलाई बोक, बोकेर लैजा।
हो।
समातेर ल्याउनुहोस् है बा, समातेर ल्याउनुहोस्।
छोड्ने होइन, छोड्ने होइन।
हावा र मुन्छे यहाँ सँगै रहेछ है मुन्छे। खै आप्टारी बा, तेरो बा खै?
हाम्रा बा त अब टिका दिनमा मात्रै आउँछन्, त्योभन्दा अगाडि त आउँदैनन्। भयभरका बुढाले गाउँमा जम्मैलाई चाहिँ खसी खान बोलाएछन् यहाँ। अब खसी मैले फिर्ता दिइहालेँ, अब कहाँबाट दिने खसी? भागे बुढा, अब टिका दिन आउँछु भनेर टाप कसे।
ए टिका दिन मात्र आउने रे? अब यो टिका दसैँको बेलामा किन चाहिँ धेरै बेर राखिरहनु? यसलाई बाउसँग बुझाइदिउँ। हामी टिकाको दिन टिका नलाइकन आएर बुढालाई च्याप्प पार्नुपर्छ।
त्यही गरौँ ल, ल,
त्यही सल्लन पानी ल लागिहाल्छ।
हिँड।
ल ल।
लप्पन छप्पन। टिका लाउने बेला चाहिँ नरिसाएर म कहाँ हाँस्छ भयो। अब अष्टमीको दिन चाहिँ नि भएको एउटा खसी लगाएर बुझाइहालिस्, त्यत्रो ट्रिक गरेर ल्याएको थिएँ।
बुढा खालि फटाइ फटाइ मात्र गर्न जानेछन्।
म पनि टिका लाउन आएँ है काका।
ओहो, हेर यो भतिज चिन्या भयो भतिज हो, काठमाडौँ बस्छ। अरू बेला काकाहरू सम्झिन्न, दसैँको टिका आइदिनु टप्लकै आइपुग्छ मान्छे।
राम्रो बानी रहेछ नि त।
साँच्ची यो त्यो अतिथि आसन ग्रहण गराउने कार्यक्रममा त्यो पोर्टफोलियो भन्छ नि, पहिला कसको भान्जाको पालो कि भतिजको पालो कि छोरोको पालो थाहै पाइनँ मैले।
भान्जालाई लगाइदियो नि त।
ए ल भान्जाबाट है।
पहिला त मेरै पालो जस्तो छ।
ल, आयु द्रोण सुते श्रियम दशरथे शत्रुघ्नयम राघवे ऐश्वर्यम नहुषे गतिश्च पवने मानञ्च दुर्योधने। ल भानिज, धेरै दिन सकिन्न होइन। यो गाउँलेहरू फेरि हुल भाँचेर किन आयो मबाट?
टिका लाउन आयो क्या कतै? ए टिका लाउन?
ए सल्लन पानी, ए खसी चोर बुढा।
ए
यो पनि खसी मेरो हो भनेर लिएर गयो।
यो पनि अनि
के हो खसी चाहिँ चोर्दै हिँडेर हुन्छ गाउँमा?
हेर केटा, अब मेरो भतिजोको खसी अब मैले चोरम कि काटम कि तिमीहरूलाई के मतलब?
आफ्नै भतिजोको खसी पनि चोर्ने हो।
आफ्नै भतिजोको
सल्लन पानी।
अब मेरो भतिजोलाई पैसा दुःख छैन, काठमाडौँ बस्छ, 3.5 तलाको त घर आइसक्यो, के आत्तिएको?
ए सल्लन अनि
मागेर ल्याए भयो भने त चोर्ने हो त भतिजोको खसी।
यसो गर, अब यसो गर, दसैँ भनेकै के हो भन्दाखेरि सारा वैमनस्यता रिस राग भुलेर टिका आशीर्वादमा रमाउने पर्व हो। त्यही भएर सबैजना यो पहिलाको कुरो बिर्सिदिउँ। ऊ मेरो भतिजोले बिर्सिसक्यो पहिलाको कुरो, है भतिज है।
टिका लगाएर पैसा नि पाइन्छ?
पाइन्छ।
यो त अरू भान्जा भान्जीले मात्रै, भान्जा भान्जीले मात्रै।
यस्ता लोभी बुढाले दिन्छन्।
ए यस्ता लोभी बुढाले दिन्छ,
ए सल्लन पानी बा, म नि मामाहरू जान्छु।
मेरो त मामा छैन, मलाई भान्जा बना हुन्छ नि।
अब के गर्ने?
मलाई पनि
ए तेरिका भान्जा सान्जा होइन, भतिजोको हैसियतमा टिका लगाइन्छ। ल यसो गरौँ, यो घरमा ठाउँ पनि सानो भयो, वडा अध्यक्षजीले पनि त्यो मन्दिरमा बसेर टिका लगाइदिनु पऱ्यो भने हामी त्यही टिका टालो कार्यक्रम राखौँ न त एउटा।
भतिजोलाई नि पैसा दिनु पर्यो नि।
वडा अध्यक्षलाई पैसा दिनुपर्छ भन्नु पऱ्यो
ए हुन्छ, पैसा लगाइँदैन।
ल जाउँ,
त्यहाँ दसैँको बेलामा चित्त नदुखाऊ है दाजुभाइ हो।
ल ल ल ल गुरुबाले भनेपछि ल।
ल
पैसा
ल जाउँ,
यता नहेर जा,
त राम्रै
बाबु ल जाउँ, बिरालो
एउटा मात्रै क्या बिरालो।
हेर त के गर्न चाहिँ नि खसी काण्डमा आएका। ल अब भतिज नरिसाई टिको लगाइदिन्छु। आयु द्रोणसिते श्रियम दशरथे शत्रुक्षयम राघव। होइन मुन्से, के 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 भन्दा भतिज?
होइन काका, मेरो खसी नचोरी हाल्यो भने त हुन्थ्यो नि।
ए चित्त नदुखानु भतिज, आफ्नै भतिजको भन्दा चोरे, अरूको भए चोर्थेँ र मैले।
आफ्नो भतिजो झन् चोर्नु हुँदैन नि।
ए ल अब नचोरौला नि त। ए मुन्से, तैँले यो के टिका बनायो? उहाँ भान्जाको निधारमा नि राम्रोसँग बसे छैन, भतिजको निधारमा नि राम्रोसँग बसे छैन। जा त अलिकति दही र चाहिँ नि अबिर लिएर आइज।
त्यसरी छाँटको चाहिँ अक्षता लाउनु त घर ल्याउनु पर्यो नि आइमै।
यो मरले
कहिल्यै सोच्ने होइन।
मनकै कुरो गरेका थिएँ।
ल आप्टारे बा, दसैँ जस्तो चाडमा म सबैजनालाई टिको लगाइदिन्छु। तपाईँ बुढो मान्छे जमारा चाहिने यसो सिउरिदिनुहोस् है।
भइहाल्छ नि वडा अध्यक्षज्यू।
ल ल्याउनुहोस् थाली
पिपलपट्टिबाट
पिपलपट्टिबाट। ल
ले
ल
ए जमारा ल, यो हो नि त आइडिया।
यहाँ जमारा खै
पाएन पा मर बुढो मान्छे यहाँ गर्दैछु।
अनि दक्षिणा पाइन्न।
ले दक्षिणा त वडा अध्यक्षजीसँग आएको।
वडा अध्यक्षले सबैलाई लगाइहाल्छ नि।
ल आइयो टिका लगाइयो।
ल अब मेरो आफ्नै छोरालाई अहिले लगाइदियो।
आइडिया हुँदाखेरि लाउनु नि यसरी। अनि तपाईँ होन्डुरस जाँदाखेरि के थियो कहानी? त्यो त सोध्नै बाँकी छ नि। अङ्कल आधेर लिनु भएको छैन, चस्मै फोहोर गराइदिएर ल्याएर त पावरवाला चस्मै होइन क्या
ल ल एकदम राम्रो दिएको छु।
होइन। ए अप्ठ्यारोमा खै त जमारा लाउने मात्रै भेटियो, पैसा दिने छैनन् कोही नि।
पैसा नि आउँछ अहिले, उहाँ बैङ्कको खाताबाट झिक्नु छ क्या।
ए ए तपाईँको भतिज त काठमाडौँमा बसेर तिन पाले घर भए मान्छे खुजुरा ल्याउला।
ल मास्टर नानी जय होस्, राम्रो होस्, तपाईँको यो दसैँमा
उधारो होइन नगद।
यो ल दोहोऱ्याइ दोहोऱ्याइ तेराइ तेराइ लाउने कुरो भएन।
अलि भाव होस्।
के दोहोऱ्याएर लाउने हो र भने होइन, दोहोऱ्याएर नलाउ।
मुख्य कुरो म भन्छु है, अब लगाइदिनुहोस्।
तपाईँलाई लगाइदिनु पर्यो नि।
यो दसैँ जस्तो चाडमा कोही बिच पनि रिस राग झै झगडा मनमुटाव नहोस्। अब ऊ त्यो चापाकटेले घर छोडेको थियो हो, त्यसको भाइ अहिलेसम्म कहाँ गयो फेला परेको छैन। अब हाम्रो विधायकजीले माफी गरिदिनुहोस्, मैले मेरो भतिजो खसी चोरेको थिएँ, अब माफी गरिदिइसकेँ।
एउटा कुरो
ल मलाई लगाइदिनुहोस् नि त टिको त।
अब सबै मिलेर ह्याप्पी दसैँ भन्नुपर्छ एकले अर्कालाई।
अब म वडा अध्यक्षलाई टिका लगाइदिन्छु। ल।
हो ल एकचोटि टिका लगाएपछि ल म चिच्याउन भन्छु, 1 2 3 भन्छु अनि ह्याप्पी दसैँ भनौँ है त।
ल उठा भन्ने कि बसेर भन्ने?
टिका लगाएर भ्याइहाल्नु त पहिला। बुढाको कानै ओहो ल सबै मिलेर म 1 2 3 भन्छु, ह्याप्पी दसैँ भनौँ है त उता हेरेर।
ल लाउनुहोस् आप्टारे बा। नमस्कार।
ल 1 2 3 ह्याप्पी दसैँ।
जति हेर्यो हेरौँ लाग्ने देउराली डाँडा, तिम्रो हाम्रो माया प्रेम भयो नि गाढा। वर्ष दिनमा आयो नि है महान यो चाड, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
कस्तो आयो आजकाल जमाना हेर, अझै तिमीलाई कति माया गर्छु म हेर। अब हामी एक हुनलाई किन गर्नु है बेर। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
तिमी बिना बाँच्न म सक्छु र कहाँ, तिमलाई पनि गाह्रो भएको होला नि त्यहाँ। गाउँघरमा कुरा काट्लान् पाएपछि यो थाहा, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
गाउँघरले जति सुकै काटे नि कुरा, तिमीले मलाई नरोपे है झुक्याएर छुरा। साह्रै राम्री देखिन्छु म लगाएसी यी चुरा। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
चुरा मात्रै हैन सानो लगाउनु है सारी, एकछिन पनि टाढा हुँदा मन हुन्छ नि भारी। कहिल्यै पनि जाने छैन तिमीलाई मै छाडी, फेरि पनि आयो चाड नाच्न र नचाउन। साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
दुलही झैँ सजिएर जग्गेमा बस्दा कस्तो हुन्छ होला सानो अँगालोमा कस्ता। साह्रै गाह्रो हुँदो रहेछ मायामा मन फस्दा। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन्।
गर्नुहुन्न तिमीले आफ्नो सुरा, घरसम गर्न हेर सानो अझै तिमीले कुरा। पञ्चे बाजा घन्काई तिमीलाई लाने छ यो सुरा। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
छुट्टिएर बस्नु पर्दा हुँदो रहेछ गाह्रो, कहिले काहीँ भेट्न हुँदा चढ्छ मेरो पारो। हाम्रो माया नबनोस् है कसैको नि है तारो। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
जे भए नि सँगै बसौँ हामी एक भई, भगवानलाई साँची राखौँ मन्दिरमा गई। दुईजनाको मन मिलेसी सबै भयो लौ सही। फेरि पनि आयो चाड नाच्न र नचाउन, साह्रै गाह्रो भयो मलाई हाम्रो माया बचाउन। हे नाचिदेऊ एक फेर, दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र। दुई दिनको चोला भन्छन् जिन्दगी यो के छ र।
Ready action.
एकछिन यो भएन,
त्यही छैन है। त्यही भएर कमसेकम त्यो बिचरा स्याउटीको चाहिँ छोरी, स्याउटीको बुढीलाई पनि त दसैँ मनाउनु पऱ्यो नि होइन?
पऱ्यो पऱ्यो,
उस्तै पऱ्यो भने त्यो स्याउटीको छोरीलाई चाहिँ मेरो मुन्छेसँग चाहिँ यसो बुहारी बनाउँ भन्ने पनि इच्छा छ क्या मेरो।
जन्ती भएर नि खान पाइने
है म जान्छु है।
ल जानुहोस् जानुहोस्, ल म आइपुग्छु है, यहाँ सबैलाई बोलाएर आउँछु नि, म गाउँले गाउँले हो।
कटुन कटुन कटुन
होइन, यो बुढाले गाउँले नभनायो भने कि
आवाज नै हालौँ नि त।
दसैँ जस्तो चाडमा बुढा छोराले घरै छोडेर हिँडेका छन्। यस्तो चाडमा त चाहिँ के कि आइदिएको भए नि हुन्थ्यो। कहाँ बसेका छन्, के खा होला,
पहाड कहाँ लिएर क्यामेरा एक्सन।
रेडी
ल्याएर ल्याएर हेर्नु दाइ।
ए बिपिनजी हल न।
लप्पन छप्पन।
Your ultimate destination for luxury and wildlife adventure, Hotel Royal Safari.
हाम्रा सेवाहरू:
पर्याप्त parking,
load shedding no problem,
सुविधा सम्पन्न 400 जनासम्म अट्ने कन्फरेन्स हल तथा मिटिङ हल,
40वटा डिलक्स तथा हनिमुन रुम,
सुन्दर हरियाली प्राकृतिक वातावरण,
जङ्गल सफारी, डुङ्गा safari, elephant ride, jeep safari, jungle walk, night tower, Tharu culture, free wifi तथा आफ्नै सवारी साधनको व्यवस्था, साथै सेक्युरिटी गार्डको पनि व्यवस्था।
सुविधा सम्पन्न रेस्टुरेन्ट तथा एकै पटकमा 200 जनासम्मलाई खाना खुवाउन मिल्ने व्यवस्था।
थप जानकारीका लागि सम्पर्क hotel royal safari, Chitwan national park, Ratnanagar 17, Sauraha, Chitwan. Phone 056 580 235, 580 056। Email info@hotelroyalsafari.com र shambhu50@hotmail.com।
Hotel सफारीमा हजुरलाई स्वागत छ।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि
न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप।
हामी कहाँ दुध, दही, घिउ,
पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलीका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सप, रत्ननगर 8, बकुलहर चोक। मोबाइल 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकारसँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ, शान्त, हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बिबिएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन। फोन नम्बर 056 560 987, 561 923 र 563 433। वेबसाइट www.newcapitalcollege.edu.np। पूर्वी चितवनको रत्ननगर बकुलहर चोकमा शुद्ध शाकाहारी hotel Shubhkamana chaat and sweet house. खाना, खाजा, नास्ता तथा विभिन्न किसिमका मिठाई पाइनुका साथै अन्य शुभ कार्यका लागि अर्डर अनुसार मिठाई तयार गरिन्छ। प्याकिङको पनि व्यवस्था छ। सम्पर्क Shubhkamana chaat and sweet house, Ratnanagar 1, Bakulahar. Proprietor Raju Subedi. Mobile 9845083034।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1, बकुलहर, चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लप्पन छप्पन।